Acidic strength of hydroacid. दुई तिनवटा हाइड्रो एसिड मध्ये कुन स्ट्रङ्गर एसिड हुन्छ भन्ने कुरा हामी कसरी आइडेन्टिफाई गर्ने त भन्नको लागि यसको लागि चाहिँ के गर्ने त भन्दा त्यो हाइड्रो एसिड एउटै पिरियडको हाइड्रो एसिड हो कि एउटै ग्रुपको हाइड्रो एसिड हो भन्ने कुरा पहिला आइडेन्टिफाई गर्ने। यदि सेम पिरियडको हाइड्रो एसिड हो भने यति बेला acidic strength will be directly proportional to electronegativity हुन्छ। एउटै ग्रुपको हाइड्रो एसिड हो भने acidic strength will be directly proportional to के हुन्छ? साइज हुन्छ। लेफ्ट टु राइटमा जाँदाखेरिमा हामी इलेक्ट्रोनेगेटिभिटी फ्याक्टर हेर्नेछौँ, टप टु बटममा जाँदाखेरिमा हामीले कुन फ्याक्टर हेर्नेछौँ त अब साइज फ्याक्टर हेर्नेछौँ। लेफ्ट टु राइटमा जाँदाखेरि इलेक्ट्रोनेगेटिभिटी हेर्नु पर्यो, टप टु बटममा जाँदाखेरि हामीले कुन फ्याक्टर हेर्नु पर्यो त अब साइज फ्याक्टर हेर्नु पर्यो। एउटै पिरियडमा जाँदा इलेक्ट्रोनेगेटिभिटी हेर्ने, एउटै ग्रुपमा जाँदाखेरि के हेर्ने त हामी साइज फ्याक्टर हेर्ने। फर इक्जाम्पल CH4, NH3 अनि H2O र HF मा कुन स्ट्रङ्गर एसिड हुन्छ भन?
HF.
HF सबभन्दा स्ट्रङ्गेस्ट।
नाइट्रोजन, अक्सिजन, फ्लोरिनमा कसको इलेक्ट्रोनेगेटिभिटी बढी हो?
फ्लोरिनको मोस्टली।
पिरियडको एलिमेन्ट, एउटै पिरियडको एलिमेन्ट हो भने हामीले इलेक्ट्रोनेगेटिभिटी हेर्नु पर्यो। सबभन्दा बढी इलेक्ट्रोनेगेटिभिटी कसको लागि हो त अब यसमा? फ्लोरिनको लागि हो। So HF is stronger acid, then H2 is stronger acid, then NH3, then CH4 भयो। And this CH4 is the weakest hydroacid. यो CH4 चाहिँ के हुनेछ अब? विकेस्ट हाइड्रो एसिड हुनेछ, विकेस्ट हाइड्रो एसिड हुन्छ। CH4 is the weakest hydroacid. CH4 भयो, NH3 भयो, H2 भयो, अनि त्यसपछि के भयो त अब HF भयो। Similarly HF, HF HCl, HF HCl, HBr र HI मा कुन स्ट्रङ्गर एसिड छ भन त मलाई? HF, HBr, HI मा कुन
HI.
HF.
Stronger acid हो?
HI.
यसमा फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिनमा कसको इलेक्ट्रोनेगेटिभिटी बढी हो? फ्लोरिनको इलेक्ट्रोनेगेटिभिटी बढी हो। तर यसमा इलेक्ट्रोनेगेटिभिटीले मेजर रोल प्ले गर्दैन, एउटै ग्रुपको एलिमेन्ट भएको हुनाले कुन फ्याक्टर हेर्नु पर्यो?
HF.
साइज फ्याक्टर हेर्नु पर्यो। टप टु बटममा जाँदाखेरि साइज बढ्दै जान्छ, साइज बढ्दै गयो भने एसिडिक स्ट्रेन्थ पनि के हुँदै जानु पर्यो अब? बढ्दै जानु पर्यो।
बढ्दै जानु पर्यो HI.
Acidic strength पनि के हुँदै जानु पर्यो अब? बढ्दै जानु पर्यो। So HI is stronger acid, then HBr, then HCl, then that of HF. Similarly हाइड्रोजनको hydro acid हुँदैन, हिलियमको हुँदैन, लिथियमको हुँदैन, बेरिलियमको हुँदैन, बोरोनको हुँदैन। कार्बनको हाइड्रो एसिड भनेको CH4, नाइट्रोजनको हाइड्रो एसिड भनेको NH3, अक्सिजनको हाइड्रो एसिड भनेको HF, H2O, अनि फ्लोरिनको हाइड्रो एसिड भनेको HF। Carbon, silicon, germanium, tin, nitrogen, phosphorus, arsenic, antimony, oxygen, sulphur, selenium, tellurium, fluorine, chlorine, bromine, iodine. अब यसमा टप टु बटममा जाँदाखेरि के हुन्छ, लेफ्ट टु राइटमा जाँदाखेरि के हुन्छ भन्ने कुरा गरौँ। टप टु बटममा जाँदाखेरि, लेफ्ट टु राइटमा जाँदाखेरि, टप टु बटममा जाँदाखेरि साइज फ्याक्टर हेर्नु पऱ्यो कि इलेक्ट्रोनेगेटिभिटी फ्याक्टर हेर्नु पऱ्यो?
Size.
Size
size हेर्नु पऱ्यो। साइज के हुँदै जाने भयो त? इन्क्रिज हुँदै गयो। साइज इन्क्रिज हुँदै गयो भने एसिडिक स्ट्रेन्थ पनि के हुँदै जानु पऱ्यो? इन्क्रिज हुँदै जानु पऱ्यो।
Increase.
Increase.
Left to राइटमा जाँदाखेरि कुन फ्याक्टर हेर्नु पऱ्यो हामीले? इलेक्ट्रोनेगेटिभिटी हेर्नु पऱ्यो।
Electromagnetic.
इलेक्ट्रोनेगेटिभिटी के हुँदै जान्छ? इन्क्रिज हुन्छ। इलेक्ट्रोनेगेटिभिटी इन्क्रिज भयो भने एसिडिक स्ट्रेन्थ पनि के हुँदै जानेछ अब? इन्क्रिज हुँदै जानेछ। सो that यसमा इन्ट्रेस्टिङ कुरा के रहेछ त भन्दाखेरि acidic strength of hydroacid left to राइटमा जाँदाखेरिमा पनि acidic strength of hydroacid increase हुँदै जान्छ, टप टु बटममा जाँदाखेरिमा पनि acidic strength of hydroacid के हुँदै जानेछ? इन्क्रिज हुँदै जानेछ। This is the interesting thing. Generally अरू प्यारामिटरमा चाहिँ लेफ्ट टु राइटमा इन्क्रिज भएको कुरा टप टु बटममा के हुन्छ? डिक्रिज हुन्छ अर भाइस भर्सा। लेफ्ट टु राइटमा इन्क्रिज भयो भने टप टु बटममा डिक्रिज हुन्छ, लेफ्ट टु राइटमा डिक्रिज भयो भने टप टु बटममा के हुन्छ? इन्क्रिज हुन्छ। तर हाइड्रोएसिडको एसिडिक स्ट्रेन्थ चाहिँ लेफ्ट टु राइटमा जाँदाखेरिमा पनि इन्क्रिज हुँदै जाने रहेछ, टप टु बटममा जाँदाखेरिमा पनि के हुँदै जाने रहेछ त अब? इन्क्रिज हुँदै जाने रहेछ। हाइड्रोएसिडको acidic strength increases from left to right across the same period while increases down the group as well.
लेफ्ट टु राइटमा जाँदाखेरिमा पनि इन्क्रिज हुन्छ, टप टु बटममा जाँदाखेरिमा पनि acidic strength of hydro acid के हुँदै जानेछ अब? इन्क्रिज हुँदै हुँदै जानेछ।
सर,
हजुर,
सबै इलिमेन्टको हाइड्रो एसिड हुन्छ र? हुँदैन होइन र?
जस्तो हाइड्रोजनको हाइड्रो एसिड हुने कुरा भएन, हिलियमको भएन, लिथियमको भएन, बेरिलियमको भएन, बोरोनको भएन, हुने हाइड्रो एसिड मैले यहाँ लेखेँ।
त्यो भ्यालेन्सीको कारणले हो।
भनेको हाइड्रोजनसँग बन्ड फर्मेसन गर्नु पर्यो, त्यसबाट एच प्लस निकाल्न सक्नु पर्यो कि। एसिड भनेपछि एच प्लस दिन सक्ने हुनु पर्यो।
सर, यो CH4 चाहिँ सबभन्दा सबै हाइड्रो एसिडको सबभन्दा विकेस्ट हो।
ल हो, CH4 hydro acid भयो। लेफ्ट राइटमा जाँदाखेरिमा पनि इन्क्रिज भयो, टप टु बटममा जाँदाखेरिमा पनि इन्क्रिज भएपछि त कुन भयो त? CH4 is the weakest hydro acid भयो। ठिक छ,
सर।
ओके। सिमिलरली CH4 HI मा कुन चाहिँ स्ट्रङ्गर एसिड होला? हामीलाई थाहा छ electronegativity of carbon is nearly equal to sulphur is nearly equal to iodine हो कि होइन?
H.
Electronegativity,
Yes sir.
Electronegativity त हामीले लेखाएको छौँ नि पहिला नि।
Yes sir.
यो कार्बनको सल्फर र आयोडिनको इलेक्ट्रोनेगेटिभिटी नियरली सेम हुन्छ। इलेक्ट्रोनेगेटिभिटी सेम भयो भने हामीले कुन फ्याक्टर हेर्नु पर्यो? साइज फ्याक्टर हेर्नु पर्यो। साइजमा CH4 carbon sulphur iodine मध्ये आयोडिनको साइज सबभन्दा ठुलो हुन्छ। So HI is stronger acid than H2S than that of CH4 भयो। इलेक्ट्रोनेगेटिभिटी कम्पेरेबल छ भने साइज हेर्ने, साइज कम्पेरेबल छ भने के हेर्ने त हामी? इलेक्ट्रोनेगेटिभिटी हेर्ने। ओके, यति भइसकेपछि अब हामीले अक्सी एसिडको एसिडिक स्ट्रेन्थको बारेमा पनि कुरा गऱ्यौँ, हाइड्रो एसिडको एसिडिक स्ट्रेन्थको बारेमा पनि कुरा गऱ्यौँ। अब हामी ओभरअल एसिडिक स्ट्रेन्थको बारेमा कुरा गरौँ। Overall acidic strength order, overall acidic strength order. संसारभरिमै ओभरअलमा strongest acid भनेको कुन हो भनेर सोध्यो भने हामी के भन्नेछौँ? ओभरअलमा स्ट्रङ्गेस्ट एसिड कुन हुन्छ भनेर सोध्यो भने हामी के भन्नेछौँ?
HClO4.
HClO4। HClO4 को नाम के अरे? HClO4 को नाम के अरे?
Chloric acid.
Perchloric acid.
Perchloric acid.
Perchloric.
HClO4 को नाम हुन्छ परक्लोरिक एसिड। परक्लोरिक एसिड चाहिँ के हुने रहेछ त अब? स्ट्रङ्गेस्ट एसिड हुने रहेछ। HClO4 is the strongest acid भयो।
लेखिदिनु न सर।
HClO4 is the strongest acid भयो। Perchloric acid is the strongest acid. HClO4। HClO4 पछि के आउँछ? HI आउँछ, HBr आउँछ, H2SO4 आउँछ, HCl आउँछ, HNO3 आउँछ, डट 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 डट, लास्टमा के आउँछ? CH4 आउँछ। HClO4 भयो, HI भयो, HBr भयो, H2SO4 भयो, HCl भयो, HNO3 भयो, अनि डट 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 के हुनु पर्यो अब? CH4 हुनु पर्यो। And this HClO4 is the
Sir, HClO4 को के अरे?
नाम परक्लोरिक एसिड।
हजुर।
HClO4 को नाम हुन्छ परक्लोरिक एसिड। HClO4 को नाम हुन्छ परक्लोरिक एसिड। परक्लोरिक एसिड। HClO4 देखि HNO3 सम्मको एसिडलाई हामीले के भन्न पाइनेछ? यिनीहरूलाई स्ट्रङ एसिड भन्न पाइनेछ। यो बाहेक अरू सबै एसिडलाई हामीले के भन्न पाइनेछ अब? विक Acid भन्न पाइनेछ।
Weak.
यति मात्रै स्ट्रङ एसिड हुन्छ, योभन्दा बाहेकका सबै एसिडलाई हामीले के भन्न पाइनेछ अब? विक एसिड भनेर नाउँ दिन पाइनेछ। योभन्दा बाँकी रहेको सबै एसिडलाई हामीले के नाउँ दिन पाइनेछ अब? विक एसिड भनेर नाउँ दिन पाइनेछ। सो अब हामीले यसको कन्जुगेट बेस स्ट्रेन्थ अर्डर लेख भनेर सक्छौँ नि।
HClO हुन्छ होइन स्ट्रङ एसिड?
conjugate, हजुर,
HClO3।
HClO3 weak acid. यति छवटा मात्रै स्ट्रङ एसिड, अरू सबै एसिड चाहिँ विक एसिड। जम्मा यति मात्रै स्ट्रङ एसिड हुन्छ, अरू बाँकी रहेको सबै एसिडलाई हामीले केमा राख्न पाइनेछ? विक एसिडमा राख्न पाइनेछ। कन्जुगेट बेस स्ट्रेन्थ अर्डर लेख्नु पर्यो यसको भने HClO4 को कन्जुगेट बेस के हुन्छ भन?
Weakest.
HClO4 को कन्जुगेट बेस के हुन्छ भन?
Weakest. Weakest.
ClO4।
ClO4 minus भयो। ClO4 minus is the weakest conjugate base, then that of I minus is weaker conjugate base than Br minus is weaker conjugate base than HSO4 minus is weaker conjugate base than Cl minus is weaker conjugate base than NO3 minus is weaker conjugate base than dot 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 लास्टमा के लेख्न पाइन्छ हामीले? CH3 minus लेख्न पाइन्छ। स्ट्रङ एसिडको कन्जुगेट बेस विक हुन्छ, विक एसिडको कन्जुगेट बेस चाहिँ के हुन्छ अब? स्ट्रङ हुन्छ। स्ट्रङ एसिड छ conjugate base weak, weak acid छ कन्जुगेट बेस स्ट्रङ। एउटा क्वेसन लेखौँ, which of the following is stronger acid in water? Stronger acid in water. Option A मा लिएँ मैले HClO4, option B मा लिएँ मैले HI, option C मा लिएँ मैले HBr, option D मा लिएँ मैले all have equal strength, all have equal strength. Next question मा which of the following is stronger acid in acetic acid? Stronger acid in acetic acid. यसको अप्सन ए मा लिएँ मैले माथिकै HClO4, option B मा लिएँ मैले HI, option C मा लिएँ मैले HBr, option D मा लिएँ मैले all have equal strength. ल, which of the following is stronger acid in water? Which of the following is stronger acid in acetic acid भन्ने क्वेसन मैले यहाँनिर राखेँ। ल, फर्स्टको एन्सर केमा लाउने, सेकेन्डको एन्सर केमा लाउने भन मलाई।
सीमा फर्स्टको।
फर्स्टको एन्सर केमा लाउने?
बी.
सीमा।
फर्स्टको एन्सर डीमा लाउने, सेकेन्डको एन्सर के भयो? ए नै भयो। मैले अघि के भने त भन्दा HClO4 strong acid हो कि विक एसिड हो भन?
Strong.
HClO4 strong acid हो कि विक एसिड हो?
Strong acid.
Strong acid. यहाँदेखि HClO4 देखि HNO3 सम्मको सबै एसिडलाई हामीले के भन्न पाइनेछ? स्ट्रङ एसिड भन्न पाइनेछ। यति छवटा स्ट्रङ एसिड हो। स्ट्रङ एसिडको सिम्पल मिनिङ के हो त भन्दा वाटरमा राख्दाखेरिमा यदि कम्प्लिट डिसोसिएट हुन्छ भने त्यसलाई हामीले के भन्न पाइनेछ? स्ट्रङ एसिड हुन्छ भन्न पाइनेछ नि त। सो HClO4 देखि HNO3 सम्मको एसिडलाई हामीले स्ट्रङ एसिड भन्न पाइन्छ। भन्नुको अर्थ ती सबैलाई वाटरमा राख्दाखेरि ती सबै इक्वली डिसोसिएट हुन्छ भन्ने कुरा हो। वाटर भन्ने सल्भेन्टमा राख्दाखेरि एसिड स्ट्रङ हुन्छ कि विक हुन्छ भन्ने कुरा छुट्टिन्छ। स्ट्रङ एसिडभित्र कुन स्ट्रङ्गर एसिड हुन्छ भन्ने कुरा चाहिँ डिफ्रेन्सिएसन हुँदैन। वाटर भन्ने सल्भेन्टले स्ट्रङ र विक भन्ने चाहिँ छुट्याउँछ, स्ट्रङभित्र कुन स्ट्रङ्गर भन्ने कुरा चाहिँ डिफ्रेन्सिएट गर्दैन। सो that वाटरको नाम हुन्छ लेभलिङ सल्भेन्ट। वाटरलाई हामीले के नाउँ दिन पाइनेछ त यहाँनिर? लेभलिङ सल्भेन्ट भनेर नाउँ दिन पाइनेछ। Water is called as leveling solvent. किन लेभलिङ सल्भेन्ट भनेको त भन्दा वाटरले सबै एसिडहरू स्ट्रङ एसिड हुन्छ भन्ने कुरा, सबै स्ट्रङ एसिडको एसिडिक स्ट्रेन्थ एउटै हुन्छ भन्ने कुरा गर्छ। त्यही भएर वाटरलाई चाहिँ हामीले के नाउँ दिन पाइयो त अब? लेभलिङ सल्भेन्ट भनेर नाउँ दिन पाइयो। त्यसो भए माथिको अर्डर कसरी बनेको त भन्दा एसिडिक एसिड भन्ने सल्भेन्टमा राखेर बनाएको अर्डर हो। That's why acidic acid भन्ने सल्भेन्टमा राख्दाखेरि स्ट्रङ एसिडभित्र कुन स्ट्रङ एसिड हुन्छ भन्ने कुरा छुट्टिन्छ। सो that acidic एसिडलाई हामीले के नाउँ दिन पाइनेछ अब? डिफ्रेन्सिएटिङ सल्भेन्ट भनेर नाउँ दिन पाइनेछ।
Sir.
Differentiating solvent भनेर नाउँ दिन पाइनेछ। वाटर भन्ने सल्भेन्टमा राख्दाखेरि त्यो छवटै स्ट्रङ एसिडको एसिडिक स्ट्रेन्थ एउटै हुन्छ। Water levels all strong acid to be of equal strength. किन त्यसो गरेको त भन्दा due to its high dielectric constant, high value of dielectric constant ले गर्दाखेरिमा र स्ट्रङ प्रोटोन एक्सेप्टिङ टेन्डेन्सीले गर्दाखेरि वाटरले चाहिँ लेभलिङ सल्भेन्टको काम गर्छ भने एसिडिक एसिडलाई चाहिँ हामीले के भन्न पाइनेछ अब? डिफ्रेन्सिएटिङ सल्भेन्ट भनेर नाउँ दिन पाइनेछ। Since acidic acid differentiates the strength of strong acid. ल, यति कुरा क्लियर भयो कि भएन? एनी क्वेसन छ भने भनौँ।
सर, जस्तो यो हाम्रो जुन यो एसिडिक एसिडमा छ नि, यसमा हामीले डिग्री अफ डिसोसिएसन हेर्दा पनि कुन एसिडको स्ट्रेन्थ बढी पाउँछ भन्ने सक्छौँ कि नै?
डिग्री अफ डिसोसिएसनबाट पनि कुन स्ट्रङ्गर एसिड हुन्छ भन्ने कुरा आइडेन्टिफाई गर्न सकिन्छ। म फ्याक्टर्स एफेक्टिङ डिग्री अफ डिसोसिएसनमा कुरा गरौँला, त्यहाँ एसिडिक स्ट्रेन्थको कुरा पनि त्यहाँनिर आउँछ। एच प्लस आयनको रेस्पेक्टमा हामी फेरि त्यो पिएचमा कुरा गरौँला त्यसलाई, अल्फाको कुरा है।
यस। Yes sir.
ल, अब जनरली एसिडिक एसिड लिने गरिन्छ, कतै कतै एमोनियालाई पनि एसिडिक एसिड छैन भने एमोनियालाई पनि राख्न सकिन्छ डिफ्रेन्सिएटिङ सल्भेन्टमा। मोस्टली युज हुने भनेको यो नै हो, भनेको एसिडिक एसिड नै डिफ्रेन्सिएट सल्भेन्टको रूपमा बढी युज हुन्छ। अब यति जान्दै गर्दा अब मलाई भन त, एचसिएल एसिड हो कि बेस हो?
एसिड।
एसिड हो।
एसिड हो। कुन एसिड हो?
Strong.
Strong acid.
Acid.
होइन नि, मैले सोधेको के त भन्दा एए हो कि बिए हो भनेको,
ए
भनेको आरएनएस एसिड हो कि ब्रोन्स्टेड एसिड हो भनेको मैले।
ए
दुवै।
आरएनएस एसिड पनि हो भनेको यसले वाटरमा राख्दाखेरिमा पनि एच प्लस दिन्छ, अरू सल्भेन्टमा राख्दाखेरिमा पनि एच प्लस दिन्छ।
दुवै।
यो आरएनएस एसिड पनि हो, यो ब्रोन्स्टेड एसिड पनि हो। सिमिलरली एनएओएच एबी हो कि बिबी हो?
बिबी।
आरएनएस बेस हो कि ब्रोन्स्टेड बेस हो?
एबी।
एबी।
एनएओएच आरएनएस बेस हो कि ब्रोन्स्टेड बेस हो भन?
दुइटै हो।
दुइटै हो सर।
त्यो दुइटै हो।
Both sir.
एनएओएच किन बेस हो?
किन ओएच छ नि सर त्यसरी।
ओएचलाई
एनएओएच ले वाटरमा राख्दाखेरि ओएच माइनस आयन दिन्छ, त्यही भएर बेस।
वाटरमा OH। OH माइनस।
ओएच माइनस आयन दिनलाई बेस भनेर भन्ने भनेर कसले भनेको? आरएनएसले भनेको ब्रोन्स्टेडले भन्ने?
आरएन।
आरएनएस।
आरएनएस भनेको। ब्रोन्स्टेड बेस हुनको लागि यसले के गर्नुपर्छ?
H plus.
H plus.
Accept गर्नुपर्छ नि त। ब्रोन्स्टेड बेस हुनको लागि त्यसले के गर्नुपर्छ? प्रोटोन एक्सेप्ट गर्नुपर्छ। एनएओएचले प्रोटोन एक्सेप्ट गर्छ कि गर्दैन? गर्दैन। So it is not Bronsted base.
AB.
NaOH base हो, तर यो बेस हो भन्ने कुरा चाहिँ कसले एक्सप्लेन गर्न नसक्ने रहेछ त? ब्रोन्स्टेड लोरी कन्सेप्टले एक्सप्लेन गर्न नसक्ने रहेछ। एनएओएच बेस हो भन्ने कुरा चाहिँ कसले एक्सप्लेन गर्न सक्दैन त? अब ब्रोन्स्टेड लोरी कन्सेप्टले एक्सप्लेन गर्न सक्दैन। यो चाहिँ कसले मात्रै एक्सप्लेन गर्दो रहेछ? आरएनएस कन्सेप्टले एक्सप्लेन गर्न सक्दो रहेछ। सो that हामीले के भन्न पाइन्छ त भन्दा all Arrhenius acid are Bronsted acid, but all Arrhenius base are not Bronsted base. All Arrhenius acid are Bronsted acid, but all Bronsted base, all Arrhenius base are not Bronsted base, are not Bronsted base. अथवा यसैलाई हामी अर्को रूपमा कसरी पनि भन्न पाइन्छ त भन्दा BL concept, Bronsted Lowry concept cannot explain basic nature of metallic hydroxide, basic nature of metallic hydroxide.
Sir, BL को मतलब के भन्नुभयो सर, त्यो सर्ट गरेर लेख्नु भएको छ?
BL concept cannot explain basic nature of metallic hydroxide. है त, यो भयो भनेको like NaOH, KOH etcetera.
Sir BL मतलब sir?
Metallic hydroxide Bronsted Lowry.
A.
BL concept can not explain basic nature of metallic hydroxide. Metallic hydroxide basic नेचरको हुन्छ, त्यस्तो हुन्छ भन्ने कुरा चाहिँ कसले एक्सप्लेन गर्न नसक्ने रहेछ त? ब्रोन्स्टेड लोरी कन्सेप्टले एक्सप्लेन गर्ने रहेछ।
Bronsted Lowry.
अब दुई तिनवटा बेसमध्ये कुन स्ट्रङ्गर बेस हो भन्ने कुरा कसरी आइडेन्टिफाई गर्ने त? त्यसको लागि हामी अलिकति कुरा गरौँ। दुई तिनवटा बेसमध्ये कुन स्ट्रङ्गर बेस हो भन्ने कुरा कसरी आइडेन्टिफाई गर्ने त भन्दा बेसिक स्ट्रेन्थ अफ मेटालिक हाइड्रोक्साइडको कुरा गर्दाखेरि basic strength of metallic hydroxide, यसको लागि चाहिँ सिम्पली के गर्ने त भन्दा basic strength will be inversely proportional to electronegativity of metal हुन्छ, इलेक्ट्रोनेगेटिभिटी अफ मेटल हुन्छ। Acidic strength directly proportional to electronegativity of non metal थियो भने अनि basic strength will be inversely proportional to के हुनु पर्यो त अब? इलेक्ट्रोनेगेटिभिटी अफ मेटल हुनु पर्यो। For example lithium hydroxide, sodium hydroxide, potassium hydroxide, rubidium hydroxide अनि सिजियम हाइड्रोक्साइड। यसमा माथिबाट तल जाँदै गर्दाखेरि इलेक्ट्रोनेगेटिभिटी घट्दै जान्छ। इलेक्ट्रोनेगेटिभिटी घट्दै गयो भने बेसिक स्ट्रेन्थ के हुँदै जानु पर्यो? अब बढ्दै जानु पर्यो। Lithium hydroxide is weak base हुनु पर्यो, अरू सबै अल्काली मेटल हाइड्रोक्साइड के हुनेछ अब? स्ट्रङ बेस हुनेछ। लिथियम हाइड्रोक्साइड चाहिँ विक बेस हुन्छ, अरू सबै अल्काली मेटल हाइड्रोक्साइड्सहरू के हुन्छ? स्ट्रङ बेस हुन्छ। स्ट्रङ्गेस्ट एसिड भनेको के थियो? स्ट्रङ्गेस्ट एसिड भनेको के थियो?
HClO
perchloric acid थियो। स्ट्रङ्गेस्ट एसिड भनेको परक्लोरिक एसिड थियो। स्ट्रङ्गेस्ट बेस भनेको के रहेछ भन?
CSO।
Strongest base भनेको के हुनु पर्यो?
Caesium hydroxide.
Caesium hydroxide हुनु पर्यो। Caesium hydroxide is the strongest base. Caesium hydroxide
Sir यसमा पनि कुनै डिफ्रेन्सिएटिङ सल्भेन्ट छ?
यसमा बढी युज गरिँदैन। युज गर्ने भनेको एसिडको लागि डिफ्रेन्सिएटिङ सल्भेन्ट र लेभलिङ सल्भेन्ट युज गरिन्छ, बेसमा त्यति युज गरिँदैन। आयो भने सोध्दैन, सोध्यो भने अहिलेकै तरिकाले युज गर्न सक्छौँ हामीले, OH माइनस दिने र लिने भन्ने किसिमले गर्न सक्छौँ, तर यसमा त्यति आउँदैन डिफ्रेन्सिएटिङ सल्भेन्टको कुरा, एसिडको केसमा आउने हो।
सर सबैभन्दा बढी स्ट्रङ बेस भयो सर CSOH sir.
हो।
A thank you sir.
Okay, अब यस्तै गरी हामी अब अल्कलाइन अर्थ मेटल हाइड्रोक्साइडको कुरा गरौँ। अल्कलाइन अर्थ मेटल हाइड्रोक्साइडमा beryllium hydroxide, magnesium hydroxide, calcium hydroxide, strontium hydroxide अनि बेरियम हाइड्रोक्साइड। यसमा पनि माथिबाट तल जाँदै गर्दाखेरि इलेक्ट्रोनेगेटिभिटी बढ्दै जाने कि घट्दै जाने भन? माथिबाट तल जाँदै गर्दाखेरि इलेक्ट्रोनेगेटिभिटी बढ्दै जान्छ कि घट्दै जान्छ?
घट्दै जान्छ।
घट्दै जान्छ।
इलेक्ट्रोनेगेटिभिटी घट्दै जान्छ। इलेक्ट्रोनेगेटिभिटी घट्दै गयो भने बेसिक स्ट्रेन्थ के हुँदै जानु पर्यो यसमा? बढ्दै जानु पर्यो, बेसिक स्ट्रेन्थ बढ्दै जानु पर्यो।
Roshan Shah mic off गर्न।
Beryllium hydroxide is amphoteric. Beryllium hydroxide is amphoteric. Magnesium hydroxide is weak base. Calcium hydroxide is moderately strong base. Moderately strong base. While strontium and barium hydroxides are the example of strong base. Strontium hydroxide र बेरियम हाइड्रोक्साइड चाहिँ के को इक्जाम्पल हुन्छ त? अब स्ट्रङ बेसको इक्जाम्पल हुन्छ। जम्मा हामीसँग स्ट्रङ एसिड 6वटा थियो, स्ट्रङ बेस भनेको कतिवटा रहेछ त्यति? 7वटा स्ट्रङ बेस भयो। अरू सबै एसिड र बेसहरूलाई हामीले केमा राख्न पाइनेछ अब? विक एसिड र विक बेसमा राख्न पाइनेछ। अल्काली मेटल हाइड्रोक्साइडमा 4वटा strong base, 1 1 2 3 4 4वटा स्ट्रङ बेस, 1 2 3 4 4वटा स्ट्रङ बेस भयो। अल्कलाइन अर्थ मेटल हाइड्रोक्साइडमा एउटा दुईटा, यसलाई चाहिँ मोडरेटली स्ट्रङ बेस गर्दाखेरि तिनटै भनौँ, भनेपछि 4 + 3 गर्दाखेरि कतिवटा स्ट्रङ बेस भयो त? अब 7वटा स्ट्रङ बेस भयो, 7वटा स्ट्रङ बेस भयो।
सर एम्फोटेरिक भनेको के हो?
स्ट्रङ एसिड हजुर, एम्फोटेरिक भनेको एसिडसँग पनि रियाक्सन गर्ने, एसिड जस्तो पनि बिहेभियर सो गर्ने, बेससँग पनि रियाक्सन गर्ने, बेस जस्तो पनि क्यारेक्टर सो गर्ने। ओके, अब जाउँ हामी यो ब्रोन्स्टेड लोरी कन्सेप्टको कुरा गरे पछाडि लास्टमा हामीले एउटा सानो हेडिङ छ अब Lewis concept of acid and base भनेर। Lewis concept of acid and base, Lewis concept. Lewis कन्सेप्टलाई हामीले के पनि भन्न पाइनेछ भन्दा electronic concept of acid and base पनि भन्न पाइनेछ। Electronic concept of acid and base, electronic concept of acid and base. Lewis concept is also called as electronic concept of acid and base. किन भन्दा यसले खालि इलेक्ट्रोनको मात्रै कुरा गर्छ। एसिड हो कि होइन भन्नको लागि पनि इलेक्ट्रोनलाई नै रिफरेन्स लिन्छ, बेस हो कि होइन भन्नको लागि पनि इलेक्ट्रोनलाई नै रिफरेन्स लिन्छ। सो यसलाई चाहिँ हामीले के भन्न पाइयो त अब इलेक्ट्रोनिक कन्सेप्ट भनेर नाउँ दिन पाइयो। अब लिविस एसिड भनेको के त? लिविस एसिड, लिविस बेस भनेको के त?
Electron acceptor, Lewis acid electron donator base.
Lewis acid भनेको के त?
Electron acceptor,
Lone pair of electron, lone pair of electron, A for acid, A for acceptor, lone pair of electron acceptor. A for acid भयो, ए फर के भयो त? एक्सेप्टर भयो। लिविस बेस भनेको के हुनु पर्यो? Lone pair of electron donor हुनु पर्यो, lone pair of electron donor हुनु पर्यो। लिविस एसिड भनेको lone pair of electron acceptor भयो। लिविस बेस भनेको के हुनु पर्यो? Lone pair of electron donor भयो। अब दुईटा मध्ये एउटा इलेक्ट्रोफाइल हुन्छ, एउटा न्युक्लियोफाइल हुन्छ। कुन इलेक्ट्रोफाइल कुन न्युक्लियोफाइल भनौँ? इलेक्ट्रोफाइल भनेको electron loving species,
Lewis acid electrophile.
Lewis acid भनेको electron pair acceptor.
Lewis acid
Electron pair accept गर्छ भनेर इलेक्ट्रोन लभिङ स्पेसिस भनेर एउटै कुरा भयो नि। सो that यो लिविस एसिड भनेको के हो त अब? इलेक्ट्रोफाइल हो। लिविस एसिड भनेको इलेक्ट्रोफाइल हो, इलेक्ट्रोफाइल हो। लिविस बेस भनेको के हुनु पर्यो? न्युक्लियोफाइल हुनु पर्यो। लिविस एसिड भनेको इलेक्ट्रोफाइल भयो भने लिविस बेस भनेको के हुन्छ? न्युक्लियोफाइल हुन्छ। लिविस एसिडले लिविस बेससँग रियाक्सन गर्यो भने यसले के दिन्छ भन? लिविस एसिडले लिविस बेससँग रियाक्सन गर्यो भने यसले के दिन्छ? एउटा एडक्ट फर्मेसन गर्छ।
Salt.
Salt र वाटर बन्छ भन्ने होइन।
adduct.
Arrhenius acid र आरएनएस बेसले रियाक्सन गर्यो भने चाहिँ सल्ट र वाटर बन्छ। आरएनएस एसिड र आरएनएस बेसले रियाक्सन गर्यो भने सल्ट र वाटर बन्छ। अनि ब्रोन्स्टेड लोरी कन्सेप्टमा त्यसमा चाहिँ conjugate acid base pair formation हुन्छ। ब्रोन्स्टेड लोरी कन्सेप्टको केसमा conjugate acid base pair formation हुन्छ भने लिविस कन्सेप्टको बेसिसमा चाहिँ के हुन्छ भन्दा एसिडले lone pair of electron accept गर्ने भयो, बेसले lone pair of electron donate गर्ने भयो। एसिड र बेसको बिचमा कोअर्डिनेट कोभ्यालेन्ट बन्ड फर्मेसन हुन्छ। कोअर्डिनेट कोभ्यालेन्ट बन्ड फर्मेसन हुने भएकोले त्यसले एउटा के फर्मेसन गर्छ भने त एसिड बेस एडक्ट फर्मेसन गर्छ भन्ने, एडक्ट बनाउँछ भन्ने। For example BF3 is Lewis acid, यसले NH3 is Lewis base, दुईटाको बिचमा एउटा कोअर्डिनेट कोभ्यालेन्ट बन्ड हुन्छ। BF3 र NH3 को बिचमा एउटा कोअर्डिनेट कोभ्यालेन्ट बन्ड बन्ने भयो, एउटा एडिसन कम्पाउन्ड बन्छ। यो एडिसन कम्पाउन्डलाई हामीले के नाउँ दिन पाइयो त अब? एडक्ट भनेर नाउँ दिन पाइयो, अथवा सिम्पली यसलाई एसिड बेस एडक्ट पनि भन्न पाइनेछ। एसिड बेस एडक्ट भनेर पनि नाउँ दिन पाइनेछ।
Lewis acid reacts with Lewis base by the formation of coordinate covalent bond and the formed addition compound is called as acid base adduct. Simply जसले इलेक्ट्रोन पेयर एक्सेप्ट गर्न सक्छ त्यो सबै लुइस एसिड हुन्छ, जसले इलेक्ट्रोन पेयर डोनेट गर्न सक्छ त्यो सबै के हुनेछ अब लुइस बेस हुनेछ। Some example of Lewis acid लेखौँ। Example of Lewis acid, example of Lewis acid. Some Lewis acid example लेख्नु पर्यो भने cations like Fe3+, cobalt 3+ etcetera are Lewis acid भयो। केटायन्सहरू छ भने त्यसले इलेक्ट्रोन पेयर एक्सेप्ट गर्न सक्छ, इलेक्ट्रोन पेयर एक्सेप्ट गर्न सक्छ भने त्यो चाहिँ के हुनेछ अब लुइस एसिड हुनेछ। त्यस्तै गरी इलेक्ट्रोन डिफिसियन्ट कम्पाउन्ड्स लाइक इलेक्ट्रोनको डिफिसियन्सी छ, इलेक्ट्रोनको कमी भयो भने electron deficient compounds like BX3, BeX2, AlCl3 etcetera are also Lewis acid. इलेक्ट्रोनको deficiency भयो, इलेक्ट्रोनको कमी भयो भने तिनीहरूलाई पनि हामीले के भन्न पाइनेछ, लुइस एसिड भन्न पाइनेछ। BF3, BCl3, BBr3 र BI3 मा कुन चाहिँ स्ट्रङ्गर लुइस एसिड हुन्छ भन्यो भने यसो माथिबाट तल जाँदाखेरि लुइस एसिडिक स्ट्रेन्थ बढ्दै जान्छ। यसको रिजन भनेको के रिजनले गर्दा हो त यस्तो भन्दा due to p pi p pi back bonding, p pi p pi back bonding, back bonding. Reason खासै चाहिँदैन चाहिन चाहिँ, तर यसमा यसो झुलुक्क हेर्दाखेरि BF3 चाहिँ इलेक्ट्रोन डिफिसियन्सी बढी छ भन्ने जस्तो लाग्छ, तर होइन, BI3 चाहिँ स्ट्रङ्गर लुइस एसिड हुन्छ, किन भन्दा due to p pi p pi back bonding भयो। यी these all are the electron deficient compound. इलेक्ट्रोनको deficiency छ भने त्यसले इलेक्ट्रोन पेयर एसिड गर्न सक्छ, इलेक्ट्रोन पेयर एसिड गर्न सक्छ भने त्यो चाहिँ के हुन्छ अब लुइस एसिड हुन्छ। BF3, BCl3, BBr3 र BI3 मा इलेक्ट्रोनको डिफिसियन्सी सबभन्दा बढी हुन्छ, so that BI3 is the stronger Lewis acid भयो। BF3 मा यो फ्लोरिनले ब्याक बोरोनलाई इलेक्ट्रोन पेयर दिन्छ, त्यही भएर चाहिँ के हो त अब विकर लुइस एसिड भयो। यो भयो electron deficient compounds are Lewis acid भन्ने कुरा भयो। त्यस्तै गरी elements having 6 valence electrons.
Sir,
हजुर,
यो पाई पाई बोन्डवालाको पोइन्ट फेरि रिपिट गरिदिनु न।
elements having 6 valence electrons, 6 valence electrons like oxygen. 6वटा valence electron छ भने त्यसले अक्टेट कन्फिगरेसन पुग्नको लागि त्यसले दुईटा इलेक्ट्रोन अथवा one pair of electron accept गर्न सक्छ, one pair of electron accept गर्न सक्छ भने त्यो पनि के हुनु पर्यो अब लुइस एसिड हुनु पर्यो। यो p pi p pi back bonding भनेको जस्तो यो धेरै मैले टाउको दुखाउनु नखोजे हो, जस्तो बोरोनमा तिनवटा फ्लोरिन एट्याच छ, फ्लोरिन फ्लोरिन फ्लोरिन, यो बोरोनमा एउटा भ्याकेन्ट अर्बाइटल हुन्छ, यो फ्लोरिनमा फिल्ड अर्बाइटल हुन्छ with lone pair of electron, contain lone pair of electron. यो दुईटाको साइज सिमिलर हुन्छ र यो ब्याक पेयरिङ यसले चाहिँ यो चाहिँ साइड वाइजबाट ब्याक यो pi electron side wise overlapping भएर यसले आफ्नो लोन पेयर अफ इलेक्ट्रोन बोरोनलाई पनि युज गर्न दिन्छ, किन भन्दा यो पनि 2p orbital हो, यो पनि के हो त 2p orbital हो। भनेको यसमा यो जुन सिग्मा बन्ड छ, यो सिग्मा बन्ड चाहिँ फ्लोरिनले आफूतिर तान्छ, मोर इलेक्ट्रोनेगेटिभ भएको हुनाले यसले पनि तान्यो, यसले पनि तान्यो, यसले पनि तान्यो। तर यो फ्लोरिनमा पनि लोन पेयर अफ इलेक्ट्रोन छ, यो फ्लोरिनमा पनि लोन पेयर अफ इलेक्ट्रोन छ, यसले पनि बोरोनसँग ब्याक बन्डिङबाट इलेक्ट्रोन पेयर दिन्छ, यो फ्लोरिनले पनि ब्याक बन्डिङबाट बोरोन इलेक्ट्रोन पेयर दिन्छ भने यसमा इलेक्ट्रोनको डिफिसियन्सी त्यति हुन पाउँदैन। यो बोरोनमा इलेक्ट्रोनको डिफिसियन्सी धेरै हुन पाउँदैन यो बोरोनमा। तर आयोडिनसँग एट्याच भएको बोरोन छ भने के हुन्छ, आयोडिनसँग एट्याच भएको बोरोन छ भने बोरोन छ, यतापट्टि आयोडिन, यतापट्टि पनि आयोडिन, यतापट्टि पनि आयोडिन छ भने यो बोरोनमा त 2p अर्बाइटलै खाली हो, 2p अर्बाइटलै खाली हो। यसमा चाहिँ अब 3p के अरे फ्लोरिनको क्लोरिनको लागि 3p अनि ब्रोमिनको लागि 4p, यसको लागि 5p। 5p भनेपछि यसको साइज एकदमै ठुलो हुन्छ। यो जुन 5p orbital छ, 5p अर्बाइटलको साइज के हुन्छ, एकदमै ठुलो हुन्छ। ठुलो भयो भने यसले ब्याक पेयरिङबाट इलेक्ट्रोन पेयर यसलाई डोनेट गर्न सक्दैन, यसको साइज एकदमै ठुलो भयो। ब्याक पेयरिङबाट यो ब्याक पेयरिङ अब यसमा पोसिबल छैन भनेपछि यो आयोडिनले इलेक्ट्रोन पेयर तान्छ मात्रै, तर ब्याक बन्डिङबाट इलेक्ट्रोन पेयर बोरोनलाई दिन सक्दैन। त्यही भएर BI3 मा भएको बोरोनमा इलेक्ट्रोनको डिफिसियन्सी सबभन्दा बढी भयो due to p pi p pi electron deficiency सबभन्दा बढी भयो due to less p pi p pi back bonding. That's why Bi3 is weaker, sorry, Bi3 is stronger Lewis acid भन्नु खोजेको। तर बुझियो कि बुझिएन?
यस सर, बुझेँ अलिअलि।
सर।
अलिअलि।
एकचोटि मैले रिपिट गरेँ। बोरोन र फ्लोरिनमा दुइटैमा 2p orbital छ। बोरोनमा 2p orbital खाली छ। कसरी खाली भयो भन्ने लाग्यो?
हजुर सर।
बोरोनकोमा BF3 मा बोरोनको हाइब्रिडाइजेसन के हो भन त? BF3 मा बोरोनको हाइब्रिडाइजेसन के हुन्छ भन ल, भन त।
SP S.
BF3 मा बोरोनको हाइब्रिडाइजेसन sp2।
3।
sp2।
यो त निकाल्न आउँछ नि?
Yes sir, Pi bond भन्छ, पाई।
आउँछ sir.
तिनवटा सिग्मा बन्ड भइहाल्यो, sp2 भइहाल्यो नि, होइन त?
हो सर।
ओके, sp2 भनेपछि पीमा कतिवटा अर्बाइटल हुन्छ?
दुईटा।
पीमा जम्मा तिनवटा अर्बाइटल, पीमा तिनवटा अर्बाइटल होइन त? दुईटा युज भयो, एउटा त खाली छ नि।
sp2 हुन्छ।
हजुर, BF3 मा भएको बोरोनमा hybridization sp2 hybridization, sp2 hybridization भनेपछि एउटा पी सबसेल खाली नै छ, पी अर्बाइटल खाली नै छ। त्यो खाली भएको पी अर्बाइटल मैले यसरी देखाएँ। यति बुझ्यो बोरोनको?
त्यो त खाली भएको पियर के भन्नुभएको भन्नु त?
Yes sir.
हजुर,
त्यो खाली भएको पियर अर्बिटल भन्नुभएको थियो नि।
जस्तो हामीसँग बोरोनको इलेक्ट्रोनिक कन्फिगरेसन गर्नु पर्यो भने यसलाई मैले नभनौँ कि जस्तो लागेको थियो, ठिकै छ, म यहाँ बुझाउन ट्राई गर्छु अझै। 1s2 2s2 hydrogen helium hydrogen helium lithium beryllium boron, 2p कति हुनु पर्यो अब?
1।
2p1 हुनु पर्यो, ठिक छ, 2p1 भयो भनेपछि अब तिम्रो पीमा त हाम्रो px py र pz हुन्छ होइन, तिनवटा अर्बाइटल हुन्छ।
सर।
यो 2s थियो, 2s, यो 2p। पहिलो एक्साइटेड स्टेटमा यो इलेक्ट्रोन यहाँ गयो, यहाँ गयो, यो तिनवटा हाइब्रिड अर्बाइटल इन्टरमिक्स भएर sp2 hybridization बन्यो। यो एउटा अर्बाइटल खाली छ कि छैन भन?
छ।
Yes sir.
छ। यति त बुझ्यो नि।
हजुर।
अब यो खाली भएको पी अर्बाइटललाई बोरोनको खाली पी अर्बाइटल मैले यसरी देखाएको, ठिक।
हजुर। हजुर।
Yes sir.
यो sp2 hybrid orbital मध्ये तिनवटा sp2 hybrid orbital हो नि त, एउटा एस दुईटा पी, भनेपछि जम्मा हाइब्रिड अर्बाइटल तिनवटा भयो। त्यो तिनवटा हाइब्रिड अर्बाइटल मध्ये एउटाले यो फ्लोरिनसँग बन्ड फर्मेसन गर्यो, अर्कोले यो फ्लोरिनसँग, अर्कोले यो फ्लोरिनसँग, sp2 गयो, एउटा खाली अर्बाइटल यहाँनिर छ।
एउटा खाली।
यति बुझ्यो बोरोनको? यहाँ पनि यति खाली अर्बाइटल यहाँनिर छँदैछ। यति बुझ्यो कि बुझेन?
Yes sir.
Yes sir.
फ्लोरिनमा त पी अर्बाइटल त फिल्ड छँदैछ। फ्लोरिनको इलेक्ट्रोनिक कन्फिगरेसन त 2p5 होइन त? 1s2 2s2 2p5 हो होइन? 2p5 भने त्यस्तो हो नि, 1 2 3 मा 1 2 3 4 5, यो त उता अर्कोसँग इन्टरमिक्स भइहाल्यो, सिग्मा बन्ड फर्मेसन गरिहाल्यो। यसमा दुईटा पी अर्बाइटल फिल्ड छ, त्यो मध्येको एउटा अर्बाइटल मात्रै यहाँनिर देखाएँ मैले, यो फिल्ड अर्बाइटल भयो, बुझ्यौ?
Yes sir.
यो पनि 2p, यो पनि 2p हो नि त, दुईटै 2p, ठिक। अब दुइटैको अर्बाइटलको के अरे साइज कम्पेरेबल छ भने त्यो दुइटाको बिचमा साइड वाइज ओभरल्यापिङ हुन्छ।
हुन्छ।
त्यसरी ओभरल्यापिङ हुँदाखेरि एउटा एउटा इलेक्ट्रोन युज हुनुपर्ने हो दुइटैको, तर यसमा बोरोनमा त इलेक्ट्रोनै छैन, फ्लोरिनमा दुईटा इलेक्ट्रोन छ। यही दुईटा इलेक्ट्रोनको चाहिँ फ्लोरिनले आफूसँग भएको दुईटा इलेक्ट्रोन ब्याक कसलाई दिएको हुन्छ? त्यसरी साइड वाइज ओभरल्यापिङबाट बोरोनलाई दिएको हुन्छ। के के को बिचमा pi bond formation भयो? कुन कुन अर्बाइटलको बिचमा?
बिएफ।
पी र पी को बिचमा होइन त? अर्बाइटल त बोरोन र फ्लोरिनको पी र पी को बिचमा होइन त?
हो सर।
त्यही भएर यसलाई P pi P pi, P र पी को बिचमा ब्याक बन्डिङ भन्ने, P pi P pi back bonding भन्ने। यो P pi P pi back बन्डिङले गर्दाखेरि यो फ्लोरिनले पनि साइड वाइज ओभरल्यापिङबाट बोरोनलाई इलेक्ट्रोन दिएको छ, यो फ्लोरिनले पनि साइड वाइज ओभरल्यापिङबाट बोरोनलाई इलेक्ट्रोन दिएको छ, यो फ्लोरिनले पनि साइड वाइज ओभरल्यापिङबाट यो बोरोनलाई इलेक्ट्रोन दिएको छ। भनेपछि त यो बोरोनमा इलेक्ट्रोन डिफिसियन्सी धेरै भएन।
बाहिरबाट इलेक्ट्रोन पेयर तान्ने क्यापासिटी यसको लागि कम भयो, सो that यो चाहिँ विकर लिविस एसिड भयो। तर BI3 मा यो आयोडिनमा पनि फिल्ड अर्बिटल त छ, तर यसको साइज एकदमै ठुलो छ। अब 2p र 5p को बिचमा इफेक्टिभ ओभरल्यापिङ हुँदैन, त्यही भएर यसमा p pi p pi back bonding हुँदैन, त्यही भएर यो चाहिँ के भयो त स्ट्रङ्गर लिविस एसिड भयो भन्न खोजेको। कुरो बुझियो कि बुझिएन?
बुझियो सर।
बुझ्यो सर।
यो चाहिँदैन, टाउको नदुखाऊ। जम्मा के मात्रै बुझ भन्दा electron deficient compounds are Lewis acid भयो, त्यसमा बोरोनको हेलाइड्सहरूको केसमा माथिबाट तल जाँदै गर्दाखेरि acidic strength of Lewis acid strength of boron halides increases down the group due to p pi p pi back bond, less p pi p pi back bonding भन्दै नि सकिहाल्यो, अरू टाउको देखाउनु पर्दैन। ल अब अगाडि बढौँ।
तर कहिले सोधेको छैन नि रिजन।
यो एक्सप्लेनेसन त हामीले सोध्ने कुरै भएन नि, यति p pi p pi back bonding त हो नि सम्झिनु पर्ने, अरू त टाउको देखाउनै परेन नि होइन र?
Yes.
Okay, now let's move on to next one. अर्कोमा जाउँ। Elements having 6 valence electrons like oxygen also behave as Lewis acid. यिनीहरूले पनि के को काम गर्नेछ त अब लिविस एसिडको नै काम गर्नेछ। 6वटा भ्यालेन्स इलेक्ट्रोन छ भने लिविस एसिड हुन्छ। त्यस्तै गरी नेक्स्टमा compounds having vacant d orbitals, compounds having vacant d orbitals, vacant d orbitals like PCl5, SF6, etc. Compounds having vacant d orbitals. Vacant d orbital छ भने पनि यसले के गर्नेछ त लिविस एसिडको काम गर्नेछ। त्यस्तै गरी compounds having multiple bond between, compounds having multiple bond between, having multiple bond between different electronegative elements, different electronegative elements. Compounds having multiple bond between different electronegative elements like carbon dioxide भयो, sulfur dioxide भयो, sulfur trioxide भयो, etc. are the example of the Lewis acid. यिनीहरू छ भने यिनीहरूले पनि इलेक्ट्रोन पेयर एसिड गर्ने टेन्डेन्सी हुन्छ। इलेक्ट्रोन पेयर एसिड गर्न सक्छ भने त्यसलाई चाहिँ हामीले के भन्न पाइनेछ अब लिविस एसिड भन्न पाइनेछ। ओके, यो भयो सम लिविस एसिडको इक्जाम्पल। अब हामी नेक्स्टमा जाउँ, सम लिविस बेसको हामी इक्जाम्पलको कुरा गरौँ। Some Lewis base, some example of Lewis base, Lewis base. उता हामीले केटायन्सहरू लिविस एसिड भनेका थियौँ भने अब हामीले के भन्नु पर्यो त अब एनायन्स बेस भन्नु पर्यो।
एनआई।
Anions are Lewis base, anions are Lewis base like F minus भयो, CN minus भयो, SO4 2- भयो, etcetera are the some example of Lewis base भयो। एनायन्सहरूलाई हामीले केमा राख्न पाइनेछ अब लिविस बेसको इक्जाम्पलमा राख्न पाइनेछ। त्यस्तै गरी नेक्स्टमा उता हामीले इलेक्ट्रोन डिफिसियन्ट कम्पाउन्ड भनेका थियौँ भने यतापट्टि के भन्नु पर्यो त भन्दा neutral compounds having at least one lone pair of electron, lone pair of electron with complete octet.
Rich.
Neutral compounds having at least one lone pair of electron with complete octet. For example, मैले एमोनिया लिन सक्छु, वाटर लिन सक्छु, अक्सिजनमा लोन पेयर अफ इलेक्ट्रोन छ, अल्कोहल लिन सकिन्छ, आरओएच अक्सिजनमा लोन पेयर अफ इलेक्ट्रोन छ, इथर लिन सकिन्छ आरओआर अक्सिजनमा लोन पेयर अफ इलेक्ट्रोन छ, अमाइन्स लिन सकिन्छ RNH2, RNH2 nitrogen lone pair of electron छ, etcetera. These are the some example of Lewis base. यिनीहरूलाई पनि हामीले लिविस बेसको इक्जाम्पलमा राख्न पाइने भयो। त्यस्तै गरी compounds having multiple bond between same element, एउटै एलिमेन्टको बिचमा डबल बन्ड ट्रिपल बन्ड छ भने त्यसले के को काम गर्नेछ त? लुइस बेसको काम गर्नेछ। Acetylene, ethene etcetera are the example of Lewis base. यदि सेम एलिमेन्टको बिचमा multiple bond, double bond, triple bond छ भने त्यो चाहिँ लुइस बेस हुन्छ। तर डिफ्रेन्ट एलिमेन्टको बिचमा डबल बन्ड अथवा ट्रिपल बन्ड छ भने त्यो चाहिँ के हुनेछ अब? लुइस एसिड हुनेछ। These are the some example of Lewis acid as well as Lewis base.
Sir,
के को इक्जाम्पल भयो त? लुइस एसिड र लुइस बेसको इक्जाम्पल भयो। हजुर।
के भन्छन्, जस्तो कुनै कम्पाउन्ड छ नि, अनि त्यसको हामी इलेक्ट्रोनेगेटिभिटी हेरेर इलेक्ट्रोन टान्ने टेन्डेन्सी हेरेपछि त्यस हिसाबले पनि लुइस बेसको स्ट्रेन्थ हेर्न पाइन्छ।
लुइस बेसको स्ट्रेन्थ इलेक्ट्रोन पेयर कति सजिलै दिन सक्छ भन्ने बेसिसमा आइडेन्टिफाई गर्न सकिन्छ।
Thank you sir.
Electron pair सजिलै दियो भने स्ट्रङ्गर लुइस बेस भयो, इलेक्ट्रोन पेयर दिन गाह्रो भन्यो भने विकर लुइस बेस भयो भन्न पाइयो।
Yes sir.
यो लुइस कन्सेप्टको स्ट्रेन्थको बारेमा त्यति धेरै हामीलाई सोध्दैन एक्जाममा, सोध्यो भने त्यही तरिकाले गर्न मिल्छ है त। ल, this is all about concept of acid and base. अघि नै भनिसकेँ मैले, Lewis acids are electrophile, Lewis bases are nucleophile भनेर। नेक्स्टमा जाउँ हामी, अर्कोमा जाउँ, determination of pH. Determination of pH. Determination of pH. Determination of pH. pH भनेको के भन त?
Negative logarithm of hydrogen ion.
pH भनेको Puissance de hydrogen, power of hydrogen, potential of hydrogen. Mathematically pH can be defined as negative logarithm of H plus ion. त्यस्तै गरी pOH can be defined as negative logarithm of OH minus ion concentration.
Negative logarithm of OH minus.
यस्तो हुन्छ भनेर सबभन्दा पहिला भनेको कसले भन त? यस्तो हुन्छ भनेर सबभन्दा पहिला भनेको कसले? pH भनेको minus log of H plus ion concentration, pOH भनेको minus log of OH minus ion concentration हुन्छ भनेर सबभन्दा पहिला भनेको कसले भन्यो?
याद थियो सर।
सोरेन्सन भन्ने साइन्टिस्टले भनेको हुनाले यो इक्वेसनलाई हामीले के भन्न पाइनेछ? सोरेन्सन्स इक्वेसन भन्न पाइनेछ। सोरेन्सन्स इक्वेसन के सन्? सोरेन्सन सम्झिने तरिका सोरेन्सन भनेर सम्झिने। pH भनेको minus log of H plus ion concentration, pOH भनेको minus log of OH minus ion concentration. यो इक्वेसनलाई हामीले के भन्न पाइनेछ अब? सोरेन्सन्स इक्वेसन भन्न पाइनेछ। 25 डिग्री सेल्सियसमा pH plus pOH जोड्यो भने कति हुन्छ भन? pOH plus pOH जोड्यो भने कति हुन्छ भने 14 हुन्छ,
1 10को पावर -14।
2
जस्ट 14 मात्रै।
14।
25 डिग्री सेल्सियसमा pH plus pOH जोड्यो भने कति हुनेछ अब?
14।
14।
14। pH plus pOH जोड्यो भने के हुनेछ अब? 14 हुनेछ। अनि therefore pH is equal to के हुनेछ अब? 14 माइनस pOH हुन्छ, 14 माइनस pOH हुन्छ।
25 डिग्री सेल्सियसमा पिएच प्लस पिओएचको भ्यालु चाहिँ 14 भयो। पिएच निकाल्नु पर्यो भने 14 माइनस पिओएच हुन्छ। एसिड अथवा एसिडिक सोलुसन छ भने, एसिड अथवा एसिडिक सोलुसन छ भने, एसिडिक सोलुसन छ भने हामीले के गर्ने त? एच प्लस आयनको कन्सन्ट्रेसन निकाल्ने। अनि त्यो एच प्लस आयनको कन्सन्ट्रेसन निकालेपछि पिएच आउनेछ। बेस अथवा बेसिक सोलुसन छ भने, बेस अथवा बेसिक सोलुसन छ भने, बेसिक सोलुसन छ भने के गर्ने त हामी? ओएच माइनस आयनको कन्सन्ट्रेसन डिटर्माइन गर्ने। ओएच माइनस आयनको कन्सन्ट्रेसन डिटर्माइन गरेपछि पिओएच आउँछ। अनि ती पिओएच निकाले पछाडि हामीले के को भ्यालु निकाल्न सक्नेछौँ? पिएचको भ्यालु निकाल्न सक्नेछौँ। एसिड अथवा एसिडिक सोलुसनको लागि एच प्लस आउँछ अनि त्यसबाट पिएच निकाल्ने। बेस अथवा बेसिक सोलुसनबाट ओएच माइनस आउँछ, पिओएचको भ्यालु डिटर्माइन गर्ने। अनि त्यो पिओएचको भ्यालु डिटर्माइन गरे पछाडि हामीले के को भ्यालु डिटर्माइन गर्न सक्नेछौँ त? पिएचको भ्यालु डिटर्माइन गर्न सक्नेछौँ।
Sir excuse me sir.
हजुर।
यो टेम्परेचर बढेपछि पिएच र पिओएचमा कसरी इफेक्ट पर्छ त्यो भनिदिनु न हल्का।
भनिदिन्छु, पुरै भनिदिन्छु म, हल्का किन, पुरै डिटेलमा आउँछ, हल्काले पुग्दैन नि, होइन र?
यस।
पढेपछि पुरै पढ्ने होला नि, के हल्का भयो भन्ने हुन्छ।
हो सर।
सर, हामीले डिग्री अफ आयोनाइजेसन चाहिँ कहिले पढ्ने हो?
डिग्री अफ आयोनाइजेसन कहिले पढ्ने भन न, अहिले पढाउ।
सर भोलि।
हुन्छ सर।
होइन सर, अहिले।
डिग्री अफ आयोनाइजेसन भनेको अल्फा, सक्यो त। सर्ट फर्म डिओडी भयो, यसलाई डिओआई पनि भन्छ, अल्फाले रिप्रेजेन्ट गर्ने, सक्यो भयो नि त।
यो त हल्का मात्र हो।
त्यही त, हल्का हल्का हुन्छ तिमीहरू। अनि
होइन सर, सर मैले कहिले पढ्ने मात्रै भने, मैले हल्का भनेको थिइनँ।
पुरै
ए हल्का कसले भने त? टेम्परेचरवाला भाइ हल्का हो कि अरे होइन?
म हो सर।
ए, हल्का भाइ हो तिमी? ओके ल, आज हामी यति गरौँ, भोलि अरू हल्का डेप्थमा सबै कुरा हामी भोलि डिस्कसन गर्छौँ है त। आज यति बेसी कुरा हामीले गरियो। Okay,
Thank you sir. Bye sir.
Bye bye.
Bye bye sir.
Yoshita Bajracharya.